सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईलाई लगातार कन्स्टिपेसनको समस्या भइरहेको छ, यानि कि पेट राम्रोसँग सफा भएको छैन भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई सबैभन्दा बेस्ट र सबैभन्दा शक्तिशाली तीनवटा उपायको बारेमा जानकारी दिन्छु, जुन उपाय तपाई निरन्तर एक हप्तासम्म मात्र अपनाइदिनु भयो भने यसले तपाईको पुरानो भन्दा पुरानो कन्स्टिपेसनलाई जरैदेखि सन्चो बनाउनको लागि अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि तपाई आफ्नो पेटलाई राम्रोसँग सफा गर्न चाहनुहुन्छ बिना कुनै हानि र बिना कुनै नोक्सानी भने भिडियो अन्तिमसम्म हेर्नुहोस् र यो तिनैवटा उपायको बारेमा राम्रोसँग जानकारी प्राप्त गरेर यसको प्रयोग गरेर आफ्नो पेटलाई सफा गर्न मद्दत प्राप्त गर्नुहोस्। साथीहरू, पुरानो भन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउनको लागि 24 घण्टाभित्र पेटको जुन भित्रपट्टि जम्मा भएर बसेको दिशा छ त्यसलाई शरीरबाट बाहिर निकाल्नको लागि जुन हामी तीनवटा उपाय अपनाउँछौँ त्यसमध्ये सबभन्दा पहिलो उपाय अन्तर्गत बिहान उठ्ने बित्तिकै हामी एक गिलास तातो पानी लिन्छौँ र त्यो एक गिलास तातो पानीभित्र एक चम्चा शुद्ध गाईको घिउलाई मिसाइदिन्छौँ र त्यस पछाडि त्यसलाई खाली पेटमा सेवन गर्छौँ। साथीहरू, शुद्ध गाईको घिउ खाली पेटमा तातो पानीको साथमा जब हामी सेवन गर्छौँ, यसमा रहेको तत्त्वले हाम्रो आन्द्रालाई नरम बनाउँछ। आन्द्राभित्र रहेको जुन सुकेका दिशाहरू छन् त्यसलाई नरम बनाउँछ, आन्द्राको चाललाई राम्रो गराउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा पेटभित्र जम्मा भएर बसेका र सुकेका जुन दिशाहरू छन् त्यसलाई यसले नरम बनाएर शरीरबाट बाहिर निकाल्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बिहान उठ्ने बित्तिकै एक गिलास तातो पानी लिनुहोस् र त्यसमा चाहिँ एक चम्चा शुद्ध गाईको जुन घिउ छ त्यसलाई मिसाइदिनुहोस् र खाली पेटमा यसलाई सेवन गर्नुहोस्। यो चाहिँ पहिलो उपाय भयो। दोस्रो उपाय हामी दिउँसोको समयमा अपनाउँछौँ र दिउँसोको समयमा अपनाउनको लागि सबभन्दा पहिले हामीलाई चाहिन्छ एक कचौरा मेवा। साथीहरू, पाकेको मेवा तपाईँको घरमा छ भने झन् राम्रो, छैन भने बजारबाट किनेर ल्याउनुहोस्। त्यसबाट चाहिँ एक कचौरा मात्रै पाकेको मेवा लिनुहोस् र यसलाई दिउँसोको समयमा एकपटक सेवन गर्नुहोस्। साथीहरू, दिउँसोको समयमा एकपटक यदि तपाईँ नियमित रूपमा यो जुन पाकेको मेवा छ यसको सेवन गर्नुभयो भने मेवाभित्र प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसले हाम्रो पेटलाई राम्रोसँग सफा गराउन मद्दत पुर्याउँछ। आन्द्राको जुन चाल छ त्यसलाई बढाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथसाथै पाकेको मेवाभित्र रहेको कम्पाउन्डले हाम्रो कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो पेट दिनानुदिन राम्रोसँग सफा हुन हामीले मद्दत प्राप्त हुने गर्छ। यसले तपाईँको दिशालाई खुल्नको लागि अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, दोस्रो उपाय अन्तर्गत दिउँसोको समयमा एक कचौरा पाकेको मेवा अनिवार्य सेवन गरिराख्नुहोस्। अब हामी तेस्रो उपाय अपनाउँछौँ र यो उपाय हामी राति सुत्ने बेलामा अपनाउँछौँ। यो उपाय अपनाउनको लागि सबभन्दा पहिले बजारमा जानुहोला, कुनै पनि एउटा आयुर्वेदिक पसलमा गएर कुनै राम्रो कम्पनीको मलाई एक बट्टा त्रिफला चूर्ण दिनुहोस् भनेपछि तपाईँ किन्न पाउनुहुन्छ र उहाँले तपाईँले दिनुहुन्छ। त्यो चाहिँ लिएर आउनुहोस्, त्रिफला चूर्ण घरमा किनेर ल्याउनुहोस्। राति सुत्ने बेलामा खाने चम्चाको एक चम्चा त्रिफला चूर्ण लिनुहोस्, मुखमा राख्नुहोस् र एक गिलास मन तातो पानीको साथमा यसलाई सेवन गर्नुहोस्। साथीहरू, त्रिफलालाई आयुर्वेदमा पेट सफा गर्ने सबैभन्दा बेस्ट औषधि मानिएको छ। यसभित्र रहेको हर्रो बर्रो अमलाले पेटभित्र जम्मा भएर बसेको जुन दिशा छ त्यसलाई शरीरबाट बाहिर निकाल्न हामीलाई अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसलाई नियमित रूपमा राति सुत्ने बेलामा एक चम्चा तातो पानीको साथमा अनिवार्य सेवन गरिराख्नुहोला। साथीहरू, यसको सेवन गर्दाखेरि पानीको विशेष ख्याल गर्नुपर्छ। यदि तपाईँ तातो पानीको ठाउँमा झुकेर अथवा अल्छीवश चिसो पानीको सेवन गर्नुभयो भने यसले तपाईँलाई पर्याप्त लाभ नदिन सक्छ। कारण यसको पूर्ण लाभ लिनको लागि यानि कि सम्पूर्ण लाभ प्राप्त गर्नको लागि तपाईँ तातो पानी अनिवार्य यसको साथमा सेवन गरेको हुनुपर्छ। त्यसरी यो जुन तीनवटा बेस्ट उपाय छ यसलाई नियमित रूपमा एक हप्तासम्म तपाईँ अपनाइदिनु भयो भने यसले तपाईँको पेटभित्र जम्मा भएर बसेका सम्पूर्ण फोहोरलाई शरीरबाट बाहिर निकाल्न, तपाईँको कन्स्टिपेसनको समस्यालाई समाधान गर्न, तपाईँको कब्जियतलाई हटाउन, पेटलाई राम्रोसँग सफा गर्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यो तिनैवटा उपाय अत्यन्त प्रभावकारी छ, तर यसलाई अपनाउँदाखेरि केही सावधानी अवश्य अपनाउनुहोला। साथीहरू, यदि तपाईँलाई कुनै पनि किसिमले गम्भीर बिमारी छ वा तपाईँ यसलाई गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। यसको साथसाथै साथीहरू, यदि तपाईँलाई पेट सम्बन्धी कुनै पनि समस्या छ, जस्तै एसिडिटीको समस्या छ वा चाहिँ तपाईँको पेटभित्र घाउ छ भने त्यस्तो अवस्थामा पनि एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र सेवन गर्नुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ।